नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांगठनिक रूपमा एमाले अझै पनि देशको बलियो शक्ति भएको दावी गरेका छन्। बुधबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकमा ओलीले एमाले फुटेर बनेको एकीकृत समाजवादीका नेता कार्यकर्तालाई लक्षित गर्दै पार्टीमा फर्कन आह्वान गरेका हुन्। एमाले निर्माणमा एकीकृत समाजवादीमा रहेका नेता कार्यकर्ताले पनि उत्तिकै भूमिका रहेको भन्दै उनले मूल घर फर्किन आग्रह गरे। माधव नेपाल नेतृत्व समाजवादीका नेता कार्यकर्ता छहारी खोज्दै हिँडिरहेको टिप्पणी गर्दै ओलीले आश्रय खोज्दै अन्यत्र नभौतारिन आग्रह गरे। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसु भनेर झोलीतुम्बा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुस्, कुनै चौपारो खोज्न नजानुस्, कसैका बलिसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुस्। यो मजबुत घर छ, यसलाई कसैले डगमगाउन सक्दैन, यो मजबुत पार्टी हो, उनले भने। विभिन्न कालखण्डमा कतिपय कारणले कतिपय साथीहरूले गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुहोला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारक काँधमा बोकेर हिँडेको पार्टी हो, ओलीले भने।